नमस्ते, गुड मर्निङ गाइस। एबेल फार्मिङ च्यानलमा जति पनि फ्यामिली हुनुहुन्छ र यो भिडियो जतिजनाले हेर्नुहुन्छ सबैजनाले शुभ बिहानी भन्न चाहन्छु गाइस। र साथै एकदमै बिहान बिहानै छ, उज्यालो पनि राम्रोसँग भएको छैन गाइस, घामहरू लागेको छैन र मैले फेरि तपाईँहरूमा जोडिसकेको छु। र सबैभन्दा पहिला गाइस कि एबेल फार्मिङ च्यानललाई ठुलो च्यानल बनाउन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने तपाईँहरू बिना एबेल फार्मिङ च्यानल साँच्चीकै अधुरो छ, अपुरो छ होइन। र फाइनली गाइस आज चाहिँ मैले मौरीको घम बनाउँदैछु र मौरी लिनलाई चाहिँ हामी वन जङ्गलमा पनि जानेछौँ है त। र मैले चाहिँ अहिले घम बनाउँदैछु गाइस, सो देखाउँदैछु म।
सो गाइस फाइनली भन्नुपर्दा मैले चाहिँ घम बनाउँदैछु गाइस होइन। यो चाहिँ एकदमै नयाँ घम छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। मौरीले मन पराउँछ पराउँदैन गाइस त्यो त थाहा छैन। एकदमै चिसो पनि छ हल्का र नयाँ घम पनि हो र बनाउँदैछु। र हामीले चाहिँ यो घममा चाहिँ मौरी लिएर राख्दैछौँ र समथिङ 10-11 बजीतिर चाहिँ हामी जङ्गलतिर जानेछौँ। मौरी देखेर राखेका छौँ गाइस र यो घममा चाहिँ हामीले मौरी लिएर राख्नेछौँ फाइनली। र यसमा चाहिँ यो जो मैले ठाउँ बनाइरहेको छु यो चाहिँ ढक्कन लगाउनको लागि हो गाइस होइन। ढक्कन यसमा चाहिँ साइडबाट काटेर अनि हामीले ढक्कन राख्नेछौँ यसमा। अनि ढक्कन गराली पनि खोलेर गराली पनि राख्नेछौँ गाइस होइन, ढक्कन अडाउनलाई। किनभने गराली राखेन भने चाहिँ के भन्छन् यो गुइलाङले एकदमसँग मौरी खाइदिन्छ गाइस। देख्नुहुन्छ ढक्कन चाहिँ यसरी लगाएर अनि गराली हाल्ने पनि खोल्नुपर्छ गाइस है त। अब चाहिँ हामी जङ्गलमा मिल्नेछौँ।
सो गाइस फाइनली हामी चाहिँ वनमा आइसक्यौँ र आमाले देख्न सक्नुहुन्छ तपाईँहरूले मौरी काटिराख्नु भएको छ वनमा सालको रुखमा चाहिँ। र यो चाहिँ हिजो आएर भेटाएका थियो र बिहान मैले घम बनाएको पनि तपाईँहरूलाई देखाइसकेँ पहिला पार्टमा। र अब चाहिँ यसभित्र चाहिँ मौरी छ गाइस र आमाले काट्दै हुनुहुन्छ। देखो। सो गाइस देख्न सक्नुहुन्छ भित्र चाखा देखिसकेको छ यतानिर। क्यामेराले एकदमै जुम गरेर ल्याएको छु मैले। र अब चाहिँ थोरै छ काट्ने। फाइनली अब केही छिनपछि चाहिँ यो काटेर रेडी हुन्छ गाइस है त।
त्यही हो। माथि काट्ने हो। खसीको डब्बा लगाइदिनु तै खेल्दैन डब्बा।
छेउमै गएको छ।
छिउटी गर्छ। अझ खसेको छ कि?
त्यहाँ तल खसा।
अँ।
त्यो सुतेर छोड्नु पर्छ कि तपाईँले?
धेरै रस रहन्छ, चाखा रहेछ।
त्यति ठाउँ रहन्छ नि।
ठाउँ रहन्छ।
अब रस भएको गोला पो छन् माथि हुने त।
त्यो त अहिले कोट्टा आइ नि भइहाल्छ नि।
तल रहेछ त्यो चाहिँ।
कहाँ तल भुइँमा?
अँ, भुइँमा।
होइन, चपेर हो।
पक्का नि होला त्यो।
त्यो मौरीको चाखा निकालिदिनु हुन्छ। अँ, निकालिदिनु। अब त मौरी त एकपट्टि गएर बसिहाल्छ।
म चुइसकिन्छ क्या?
झप्पै चुइन।
छैन।
अँ।
अब त उम्कियो। उम्किएन?
त्यसले फोटो निकाल्यो। आइगयो, भयो। आयो, आयो। आयो चाखा नि।
सो गाइस मौरी देख्न सक्नुहुन्छ यहाँ तलदेखि। यो चाहिँ रस हो एकदमै, रसको माथि डल्ला मात्रै छ, सबै मह हो गाइस यो चाहिँ है। आस्नको नानी चाखा चाहिँ सबै आइसक्यो र मौरी त्यहाँ माथि पनि छ, यहाँ तल पनि छ गाइस। अब चाहिँ हामी मौरीले डालामा निकाल्छौँ अनि यो मह पनि निकाल्छौँ। र यता देख्न सक्नुहुन्छ जो आस्नाको चाखाहरू चाहिँ यहाँ पनि निकालिसकेका छौँ गाइस है हामीले। सो गाइस फाइनली भन्नुपर्दा चाहिँ सबै मौरीहरू डालामा आइसक्यो। अब चाहिँ हामी घरमा गएर मौरी राख्नेछौँ गाइस है त। सो गाइस फाइनली हामीले चाहिँ मौरी लिएर आइसक्यो गाइस र मौरी लिएर आइसके र पनि राखिसकेका छौँ गाइस। र यो चाहिँ दोस्रो दिनको अपडेट हो र मौरीको चहलपहल पनि राम्रै छ होइन, बस्छ होला पनि पक्कै बस्छ होला पनि सायद होइन, र बसोस् पनि भन्ने चाहना हो। र सो गाइस अहिलेसम्म लागेर 2 घार मौरी भइसक्यो र यसै गरी अझै थप्दै पनि जाँदैछु। सो अरू भेट्यो भने पनि अझ थप्दै जाने हो होइन। सो आजको भिडियोमा यति नै। च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट र माया गर्नुहोस् भन्न चाहन्छु होइन। फेरि म चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you guys, धन्यवाद।